लौ न।
यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो।
यस्तो त्रुटि जसले गर्यो त्यसलाई चाहिँ सजायको भागीदार बनाएर कठालो समातेर दामलाले बाँधेर कारबाही गर्नुपर्छ। अब यहाँ यो दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो? यहाँनिर कति मान्छे मर्थ्यो, कति घर डुब्छ, त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने? जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनु पर्छ, बल्ल मात्रै उनीहरूको होस खुल्छ। नत्र भने राति भएको भए यहाँ कति धनधनको क्षति हुन्थ्यो यहाँनिर। त्यसो भएको हुनाले हामी सबै नागरिकहरू होसियार भएर यस्ता किसिमका गलत काम गर्ने यी भ्रष्टाचारीहरूलाई चाहिँ कठघरामा उभ्याउनै पर्छ। यी वैधानिक डाँकाहरू हुन्, यिनीहरूलाई हामीले चाहिँ कारबाही, जनकारबाही गर्नुपर्छ। जसले चाहिँ यो गलत गर्यो उसले चाहिँ त्यो सबैको भरपाई दिनुपर्छ।
यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो।
300-400 घरमा
3-4 यहाँको पानीले त यहाँभन्दा अगाडिको त तपाईँको एक जान्छ नि त, यो पानी त भरिँदै जाने हो। अनि पानी भरिसकेपछि तपाईँको यो पानीको फोर्स ठुलो छ, ठुलो भइसकेपछि तपाईँको घरको त सबै एक दुई तला त तपाईँको तल त सबै जान्छ नि त, सबै भरेर जाँदै खोला पुग्ने हो। मेलम्चीले एकदम वैज्ञानिक रूपमा यहाँ इन्जिनियर खटाएर विदेशबाट चाहिँ इन्जिनियर ल्याएर बनाएको भन्ने हामीलाई चाहिँ भ्रम परेको हो। अब कति पानी थेक्न सक्छ त पाइपले भन्ने कुराहरू चाहिँ यहाँ के पनि छैन। पैसा खाने त्यतिकै मात्रै भोलिको यहाँको जनतालाई असर गर्छ के गर्छ भन्ने कुरै त्यो देखिएन आजको स्थितिमा।
मेलम्ची फुटेर पानी आयो पानी आयो भने हामीलाई त थाहा भएन। पछि आउँदाखेरि त जलमग्न, केही पनि बाँकी छैन।
भित्र चाहिँ के क्षति भयो सर? के छ भित्रको अवस्था?
भित्र त कुनै पनि केही पनि चिजै छैन। अदालत सबै डुबेर खत्तम, कागजपत्रलाई केही पनि काम लाग्ने छैन। न्यायाधीशहरू माथि माथि चढेर टपमा बस्नु भएको छ। भएको कति बेर भइसक्यो, कसैले केही गरेको छैन। गर्ने पनि कसले? हामीले सकेन। जिल्ला अदालत पनि, विशेष अदालत पनि, वन अनुसन्धान, वन विभाग, भू संरक्षण, राष्ट्रिय निकुञ्ज, यहाँ भएका यही रेन्जर भवन सबै यताको कुनै पनि छैन बाँकी।
एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो अब यहाँ।
यो भनेर भनेको दैवी प्रकोप पनि होइन, यो मानवीय त्रुटि हो। यस्तो त्रुटि जसले गर्यो त्यसलाई चाहिँ सजायको भागीदार बनाएर कठालो समातेर दामलाले बाँधेर कारबाही गर्नुपर्छ। अब यहाँ यो चाहिँ जसले बनायो ऊ जिम्मेवार छ यहाँनिर। यसरी बाटो, यस्तो किसिमको बाटो हुने गरी, यस्तो नराम्रो हुने गरी यस्तो किसिमको कन्स्ट्रक्सन यो मान्य छैन। यो दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो? यहाँनिर कति मान्छे मर्थ्यो, कति घर डुब्छ, त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने?
दर्शकबिन, हामी यतिखेर बबरमहलमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बबरमहलको जुन काठमाडौँ जिल्ला अदालत छ त्यसको ठ्याक्क अगाडि वन परिसर र विशेष अदालतको छेउमा चाहिँ यो मेलम्चीको पाइप फुटेर चाहिँ ठुलो बाढी आएको छ। यहाँ सडक अवरुद्ध पनि भएको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ ठुलो बाढी छ। यो वन परिसर लगभग डुबाइसकेको अवस्था छ।
जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनु पर्छ, बल्ल मात्रै उनीहरूको होस खुल्छ। नत्र भने राति भएको भए यहाँ कति धनधनको क्षति हुन्थ्यो यहाँनिर। त्यसो भएको हुनाले हामी सबै नागरिकहरू होसियार भएर यस्ता किसिमका गलत काम गर्ने यी भ्रष्टाचारीहरूलाई चाहिँ कठघरामा उभ्याउनै पर्छ। यी वैधानिक डाँकाहरू हुन्, यिनीहरूलाई हामीले चाहिँ कारबाही, जनकारबाही गर्नुपर्छ। यो भ्रष्टाचारकै नतिजा हो। यो सञ्चालन भएको 1.5 वर्ष भयो भर्खरै। पोहोर साल हामीले खोलाएको माघ 1 गतेबाट, अब अहिले असौजबाट हामीले खोलाएको। अब यो चाहिँ कति समय भनेर भन्दाखेरि 5-7 वर्षको त कुरै छैन, एकै वर्ष 1.5 वर्षैमा यहाँ यस्तो हुन्छ भने अरू ठाउँ पनि यस्तो कति भएको छ, कति भएको छ, डिसमेन्टल भएको छ, अरू सानसाना लिकेजहरू त कति छन् कति छन्। त्यसो भएर यो काम गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न उपत्यका सङ्घर्ष समिति जोरदार माग गर्दछ।
म तल थिएँ खाजातिर, यहाँ अफिस के अरे टिफिन टाइम भएको थियो। टिफिन टाइम भएको भएर उता गएको थियौँ हामी, तल बसिरहेको थियौँ। बस्दा बस्दा अचानक बाढी आयो। अनि म त अनि जुत्ता खोलेर त्यहाँबाट हिँड्दै हिँड्दै बल्ल बल्ल यहाँ आइपुगेँ। यहाँ खुट्टामा अलिकति घावै लाग्यो, यो तल यो यहाँनिर चाहिँ झन्डै 1 घन्टा हुन लाग्यो यस्तो भएको त सर।
कतिसम्म थियो खुट्टामा पानी चाहिँ? माथि घुँडासम्मै थियो कि क्या हो?
होइन, यहाँसम्म यस्तो घुँडा चाहिँ अलिक पुगेको छैन, अलिक लामो घुँडा छ मेरो चाहिँ, त्यही भएर ऊ त्यस्तै
ए यो फुट्दाखेरि केही आवाज आउने त्यस्तो केही थियो?
छैन, केही पनि आएन।
ए
होइन, एक्कासी पानी आयो तल सलल, अनि सबैजना अदालतमा पसेर त्यत्तिकै जान पाएको छैन।
ए
टिफिन त आउर सकेर जाने भनेर बसेको, यसमै अड्केका छौँ।
अनि खासमा मेलम्चीको पानी नै हो के भन्छन् यहाँको अरू अरू मान्छेहरू पनि? तपाईँलाई त केही जानकारी पनि भयो होला
पानीले पाइप फुटेको भन्छ, त्यही भन्छ। खोइ अहिलेसम्म फेरि रोक्न सकेको छैन, खोइ के हो नि, त्यस्तै छ।
है? पानी त आएको आइछ फेरि।
1 घन्टै हुन लाग्यो।
अझ पहिला त धेरै ठुलो थियो भन्नुभयो।
ठुलो थियो, ठुलो, योभन्दा ठुलो थियो।
जसले चाहिँ यो गलत गर्यो उसले चाहिँ त्यो सबैको भरपाई दिनुपर्छ।
तपाईँको चाहिँ कति जतिको क्षति भयो झन्?
मेरो त 10 लाख जतिको भयो होला सर। अब सबै सामान यताउता सबै कारकहरू के पनि छैन, सबै सबै सिद्धियो।
खानेकुराहरू सबै आफैले खानेकुराहरू पनि गए।
अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ। मेरो त एकदम मेन हो
अहिलेसम्म बन्द गरिदिएको भए पनि केही सामान बिग्रियो के अरे सद्य हुन्थ्यो कि भन्ने पनि थियो होइन?
यो तपाईँको आधी घन्टादेखि यो तपाईँको 15-20 मिनटमा रोकिन पर्ने कुरा हो। किनभने एउटा पानी गर्दाखेरि भोलि यहाँ विकल्प पऱ्यो भने यो घरै मान्छे डुबायो भने अर्को के छ त, इन्टेक बनाउने कुरा हो नि त।
हो हो,
एकै 2 घन्टा 3 घन्टामा यसरी छोडेर पानी छोडेर यो जनताको बिजोग भएन।
पक्कै पनि।
यो कसले मूल्याङ्कन गरे? यहाँको यहाँ सरकार यहाँ कोही आएको छ त यहाँ अहिले भोलि तँलाई यस्तो पऱ्यो भनेर कोही आउँछ? आएको छैन अहिलेसम्म। भन्ने मतलब यहाँको
अहिले यहाँ तपाईँलाई सहयोग गर्ने नेपाल प्रहरी छ, महानगर प्रहरी छ अथवा अन्य निकायहरू, सुरक्षा निकाय छन्, तर सरकारी तवरबाट ल तिमीहरूको यो दुःखमा साथ दिने भनेर अहिलेसम्म कोही आए कि आएनन्?
हजुर छैन, छैन, आएको छैन। उनीहरू त टिभी हेरिरह होलान्, रमिता हेरिरहेछन्। यो पानी त तपाईँ किनजीले चाहिँ तपाईँ काठमाडौँ बगाइदिन्छु भनेर घोषणा गर्यो, ओहा भनेर बसिरह होलान्। तर यहाँ जनताले चाहिँ पानी लगेपछि भोलि के खाने के खाने सबै लत्ता कपडादेखि सबै बिग्रियो, सबै भयो नि त।
हो हो।
भरे कसरी बस्छ हो?
के चाहन्छ तपाईँहरू सरकारबाट अब?
हामीलाई त तपाईँको यो मेन भोलि त हामी जस्तो पीडित अरूलाई पनि होस्, यहाँ सबैले खाने अन्नै हो होइन। भोलि तपाईँको ठाउँमा पनि त्यही पर्न सक्छ, भोलि अर्को ठाउँमा पनि पर्छ। यहाँ जुन कुरा अहिले संवेदनशील यो भएको छ नि, भोलि अर्को ठाउँमा नि नहोस् होइन। जुन भएको छ त्यसलाई चाहिँ निराकरण गरेर अब कति क्षतिपूर्ति भएको छ यताउता गरेर यिनीहरूलाई चाहिँ बसोबास गर्ने, अब बन्दोबस्त गर्ने, खानेपिउने व्यवस्था अब के व्यवस्था गरेर राहत दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
हस्, धन्यवाद।
उम्केर हिँड्न पाइन्छ, जहिलेसुकै सानोतिनो मुद्दा लाएर अनि त्यसपछि निस्केर हिँड्ने, यो गर्नै पाइँदैन। यसको क्षतिपूर्ति उहाँहरूलाई दिनैपर्छ। उपत्यकावासीहरू जो जो यसबाट पीडित भएका छन् उनीहरूले स्पष्ट रूपमा क्षतिपूर्ति पाउनै पर्छ। यो हाम्रो जोरदार माग हो र हामी स्पष्ट रूपमा उहाँहरूलाई क्षतिपूर्ति दिलाएरै पनि छोड्छौँ।
यो कमजोरी चाहिँ कसको भयो होला? तपाईँले देखेको कुरा चाहिँ के हो दाइ?
सबैको कमजोरी, यो टेन्डर यो काम गर्ने मान्छेको पनि कमजोरी र यसलाई पास गर्ने मान्छेको पनि कमजोरी छ। यहाँ यति क्युसेकको पानी आउँछ, यो भोल्युम र यो प्रेसरमा पानी आउँछ भनेर भन्ने कुरो इन्जिनियर कन्सल्टेन्टहरूलाई थाहा हुन्छ त। थाहा हुँदाहुँदै पनि उहाँहरूले यो लापरवाही गरेकै हो।
पक्कै पनि। हस्, धन्यवाद हजुर।
धन्यवाद।
म वन अनुसन्धानमा कर्मचारी हुँ।
हजुर,
मेलम्ची फुटेर पानी आयो पानी आयो भने हामीलाई त थाहा भएन। पछि आउँदाखेरि त जलमग्न केही पनि बाँकी छैन, वाल आफै भत्केर जाँदैछ।
भित्र चाहिँ के क्षति भयो सर? के छ भित्रको अवस्था?
भित्र त कुनै पनि केही पनि चिजै छैन, अदालत सबै डुबेर खत्तम, कागजपत्रलाई केही पनि काम लाग्ने छैन। न्यायाधीशहरू माथि माथि चढेर टपमा बस्नु भएको छ। यस्तै छ। अब भएको कति बेर भइसक्यो, कसैले केही गरेका छैन, गर्ने पनि कसले, हामीले सकेन। जिल्ला अदालत पनि, विशेष अदालत पनि, वन अनुसन्धान, वन विभाग, भू संरक्षण, राष्ट्रिय निकुञ्ज, यहाँ भएका यही रेन्जर भवन सबै यताको कुनै पनि छैन बाँकी।
यहाँभित्र रहेका त्यो कागजातहरू हुन्छ नि, कागजातहरू अब पछि कसैको अब मुद्दा होला, कसैको केही होला, त्यो कसरी
त्यो त अब हामीलाई पनि थाहा हुँदैन सर। अब यो भन्ने कुरो अलिकति पानी पर्दा पर्दै भएदेखि थाहा हुन्थ्यो, निकाल्न भ्याइन्थ्यो। यो भने भत्केर आएको चिज हो, यो कसैलाई थाहा पनि भएन।
त्यो कागजातहरू र त्यसपछि अरू गाडीहरू, सवारी साधनहरू, बाइकहरू चाहिँ कति क्षति भयो, के छ? सबै डुबानमा छ कि के छ?
त्यसरी अहिले नै चाहिँ भन्ने छैन अवस्था।